पीएम कप पुरुषतर्फ टिपटप हेल्थ नेपाल एपीएफ र गण्डकीको विजयी सुरुवात। साबिक विजेता टिपटप हेल्थ नेपाल स्पोर्ट्स क्लब र विभागीय टोली नेपाल एपीएफ क्लब र गण्डकी प्रदेशले नवौं पीएम कप एनबीए महिला तथा पुरुष भलिबल लिगको पुरुषतर्फ विजयी सुरुवात गरेका छन्। पोखरा रङ्गशाला स्थित कबड हलमा बिहिबार भएको दिनको पाँचौं तथा पुरुषतर्फको तेस्रो खेलमा टिपटप हेल्थ नेपालले विभागीय टोली त्रिभुवन आर्मी क्लबलाई 3-0 को सोझो सेटमा पराजित गरेको हो। प्रतिस्पर्धात्मक बनेको खेलको पहिलो सेट 30-28 ले आफ्नो पक्षमा पारेको टिपटप हेल्थ नेपालले त्यसपछिका दुई सेट 25-21, 25-20 ले जितेको हो। टिपटप हेल्थ नेपालको टोली नेपाली राष्ट्रिय टोली तथा आर्मीकै पूर्व कप्तान मानबहादुर श्रेष्ठ र पाकिस्तानी खेलाडीहरूसहित कोर्टमा उत्रिएका थिए। यसअघि भएको दिनको चौथो तथा पुरुषतर्फको दोस्रो खेलमा गण्डकीले कोशी प्रदेशलाई 25-15, 21-25, 25-22 र 25-20 गरी 3-1 को सेटमा हराएको थियो। यसै दिनको तेस्रो तथा पुरुषतर्फको पहिलो खेलमा एपीएफले सुदूरपश्चिम प्रदेशलाई क्रमशः 25-19, 25-16 र 25-16 गरी 3-0 को सोझो सेटमा पराजित गरेको थियो। पुरुषको खेलअघि बिहिबारै सम्पन्न महिलातर्फको खेलमा एपीएफले कर्णाली प्रदेश खेलकुद विकास परिषदलाई 3-0 तथा एभरेस्ट भलिबल क्लबले त्रिभुवन आर्मी क्लबलाई 3-1 को सेटमा पराजित गरेको थियो। नेपाल भलिबल सङ्घ एनबीए को आयोजनामा जेठ 15 गतेसम्म चल्ने लिगमा महिलातर्फ 6 र पुरुषतर्फ 8 टोली सहभागिता जनाएका छन्। सहभागी टोलीले एक अर्का विरुद्ध खेलेपछि अङ्क तालिकाको शीर्ष 4मा रहने टोलीले सेमिफाइनल खेल्नेछन्। लिगमा महिला तथा पुरुषको विजेता, उपविजेता र तेस्रो हुने टोलीले क्रमशः नगद रु 8 लाख रुपैयाँ, 4 लाख रुपैयाँ र 2 लाख रुपैयाँ प्राप्त गर्नेछन्। यस्तै सर्वोत्कृष्ट महिला तथा पुरुष खेलाडीले नगद 50,000 रुपैयाँ तथा उत्कृष्ट libero, server, blocker, lifter, spiker, team प्रशिक्षकले जनही 25-25 हजार रुपैयाँ प्राप्त गर्नेछन्। यस लिगको च्याम्पियन महिला तथा पुरुष टोलीले नेपालको तर्फबाट आगामी संस्करणको काबा क्लब च्याम्पियन लिग खेल्नेछन्।